Step one, wake up early, gonna rise with the sun. Step two, get some good, some food in you. Step three, think real hard about what you wanna be. Step four, f everybody, just do your
Wake up, today's gonna be a good day. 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 Wake up, today's gonna be a
All right, आज नयाँ दिन नयाँ जग्गा। आज फेरि मजाको जग्गा जाँदैछ हामी, that's called Yakten. पाक्योङमा छ त्यो चाहिँ हो, माथि टप हिल टपमा हो। अझै जाडो छ त्यो जग्गा, दामी हुन्छ। आजको एडभेन्चर जानु बेस्ट हुन्छ। हिजो अस्तिको दुईवटा भ्लगमा त दामी भ्लग हुन्छ यो। सो सँगै बस्नु होला, जानुपर्छ ल।
One step at a time, yeah, that's how you make it. Set a goal you control and the steps you take them. I try to pick one thought, have some concentration. And if I make a mistake, it's called education.
Hello everyone,
I try to do this every day, call it replication.
हेर्नुहोस् हाम्रो यहाँ driver दाजुसँग जाँदैछौँ हामी है पाक्योङतर्फ,
याक्तेन भन्ने जग्गा त्यो चाहिँ सुनिराख्नु। म माथि लगेर त्यहाँको आन्टीहरूसँग पनि गफ सफ गरेको थिएँ।
याक्तेन भ्याली।
It's very nice. यहाँबाट अब फेरि सेम 1 to 2 hours भित्रमा will be in.
Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. So life ain't easy, yo. I think there's a reason, though. Ups and downs, just like every different season, yo. Sometimes I'm high, other times I'm barely breathing, though. I always gotta fight and hide from the demons, yo. Negative thoughts are poison,
हामी पाक्योङ चाहिँ आइपुग्यो भर्खर। अब पाक्योङबाट उकालो लाग्नु पाक्योङको बजार त अहिले त कस्तो दामी भएको छ नि, मतलब त्यो रोड यत्रो भएर नि, हेर्नु न रोड ठुलो भएर नि।
And full of flies. Yeah, so I'ma fake it till I make it. Positive thoughts
अङ्कलले के गर्छ हौ, ठाडै आउँछ त्यो। सुजुकी मिलाउनु खोजेको होला नि। यसको म रिनक बजार चाहिँ आइपुगेँ। रिनक बजार भन्छ चाहिँ पाक्योङ बजार चाहिँ आइपुगेँ। पाक्योङ बजार त साँच्चै भनेर अहिले चाहिँ धेरै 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 डेभलप भएको छ क्या। पाक्योङ बजार जस्तो डेभलप चाहिँ मैले बाटो पनि ठुलो, घरहरू पनि मजाले, यहाँ प्लाजा पनि बनिएको रहेछ माथि, यहाँ माथि प्लाजा पनि बनिएको छ। अब अलिक अगाडि गएर उकालो, अब घाम पानी पर्ने रहेछ आज, पानी पर्नुको लागि रेडी भइहाल्यो हो। तर म भिज्दिनँ पानीमा आज चाहिँ, हिजो पनि भिजेकै हो, धन्न ज्वरो चाहिँ आएन। ज्वरो चाहिँ नहोस् न, दिनभरि भिजिदिन्छु कि ज्वरो चाहिँ नहोस्। तर भिज्नु के छ र माथि होइन, अब हाम्रो एन्सेस्टरहरू पनि त भिज्दैन थियो, छाता कहाँ थियो होला त्यो टाइममा पहिला नि प्राइमेरी।
मानेको पाक्योङ
दिदी फेरि ठाडै आइदियो हो। दिदीहरूले स्कुटी कुदाउनुपर्छ कि, तर अलिक यताउता हेरेर कुदाउनुहोस् है। कहाँ कहाँ चढेर फेरि जान्छ नि, बाइक गाडीको माथि चढिकन पछाडि निक्लेर जान्छ नि। अब चाहिँ पाक्योङदेखिको उकालो लाग्यो, याक्तेनको लागि हामी लाग्यौँ उकालो। ए बाटो टक्कै। यो चाहिँ Pakyong airport, this is Pakyong airport. यति दामी भ्यू। हामी चाहिँ ऊ तलबाट आएको, तलबाट। This is Pakyong airport. I think अहिले फङ्सनल छ जस्तो लागेन मलाई, किनभने प्लेन पनि एयरक्राफ्ट एउटा छैन हो। तर भ्यू चाहिँ वर्थ it छ यहाँ चाहिँ, दामी छ भ्यू चाहिँ। हामी चाहिँ यसरी गाडी राखेर माथि हो। This is Pakyong, that is Saint Xavier's, अलिकति देख्नुहुन्छ होला ग्राउन्ड जस्तै सेन्ट जेभियर्स हो। यो नयाँ बजार, कान्छी बजारकै नयाँ बजार भनेको त्यो साइड हो। यताबाट जान्छ गान्तोक। असल छ ऊ तलको। That is a school, junior high school Pakyong. यहाँबाट माथि जानुपर्छ हामी। त्यो जग्गा चाहिँ मलाई याद भएन हौ के जग्गा हो। बा हामी त्यहीँ पुग्छ, त्यही होला हौ। तर खोइ माथि चाहिँ डरलाग्दो जाडो होला। जाडो भने त फग लागेर हल्का त्यो चिसो चिसो हुन्छ माथि। त्यही खानु चाहिँ आएको, तर चिसो खानु आएको। गाडी पनि पार्क गऱ्यो, अब होमस्टेतिर, याक्तेन होमस्टे दामी छ त्यो जग्गा।
मान्छे पुरा आएको छ कि है, मान्छे पुरा आएको छ जस्तो लाग्यो,
माथि जस्तो लाग्यो।
काम हुँदैछ जस्तो लाग्यो माथिको।
माथि होइन मुनि हो नि त हामी।
ए मुनि मुनि तेरो बोजूकोमा। आमामा, यहाँबाट भ्यू चाहिँ तल चाहिँ दामी देख्छ है। है माछा, अँ माछा रहेछ त हौ।
माछा पनि पालेको छ जस्तो छ त हौ। के देखेर अघि
यो माछा चाहिँ यहाँ होमस्टेमा आउनेहरूलाई बेलुका होला नि, फिस डिनर।
अन्त भ्यू यत्तिको भ्यू।
भ्यू त अब दामी छ यहाँ।
बढी नमस्ते, के गर्नुहुँदैछ?
नमस्ते बडी,
यस्तै है, यहाँनिर पकाउनु पकाइ तुलाई एकदम चल्दैछ।
पकाइ तुलाई चल्दैछ?
ठिकै हुनुहुन्छ?
हजुर भाइ,
आज छुट्टीको दिन कि जाउँ बडीको भनेर चाहिँ फिलिली कुदिएको।
हजुर कुदेर आउनु भएको
हजुर रेनोभेट गरिदिनु भएको?
सबै उयो गर्दैछ नि। हाम्रो मात्रै होइन, जम्मै हो, यहाँदेखि माथि सिरानसम्म एउटा एक छत बनाउनु अरे।
यिनीहरूसम्म है। ए बनाउने अरे?
ऊ सबै रङ सबै अस्ति हाम्रो अर्कै थियो अर्कै थियो होइन, अहिले सब एउटै सेतै सेतै सेतै।
होइन कसले भनेको? गभर्मेन्टले भनेको?
ए
के हुन्छ नि डिसिएलले भनेको नि।
ए डिसले भनेको? अँ गभर्मेन्टले भइहाल्यो नि। ए त्यही त,
कहाँ त उसले चाहिँ हामीलाई पैसा दिन्छ, आफै
त्यही त
ए आफै गर्नु पऱ्यो नि।
गर्नु,
आफै गर्नु पऱ्यो नि, आफ्नो खर्च हो है।
आफ्नै खर्च।
दामी बनिँदो रहेछ नि त अन्त होमस्टे त।
ल गाइस आउनुहोस् होमस्टे है, बस्नुहोस्।
यो होमस्टे चाहिँ तपाईँको रेनोभेट भएर चाहिँ हेर्नु अब कस्तो मजाको बनिँदो रहेछ याक्तेन होमस्टे यो चाहिँ। ल यहाँ वाइफाईहरू तपाईँको सबै रहेछ। अब यहाँ तपाईँको 2 हप्तामा त यो अप टु डेट हुने रहेछ यहाँ हेर्नु त। आमामा लु म यहाँको नम्बर लिङ्कमा राखिदिन्छु नि, यहाँ आउनुभयो भने चाहिँ सबैलाई दामी छ हो।
यहाँ किवी फुल्दैछ, किवी किवी हो किवी
यहाँ तपाईँको यहाँ तल यहाँ हेर्नुहोस्, किवी हो त्यो, यहाँ हुँदो रहेछ किवी, हेर्नुहोस् त, that is kiwi. यता किवी छ, यता पर ऊ इस्कुसको माझ रहेछ, I think इस्कुसकै होला, ऊ इस्कुसको माझ रहेछ।
फुल्दैछ हो।
यहाँ माथि हो यहाँ दुईवटा रुम छ तपाईँको,
तपाईँको
यहाँ दुईवटा रुम छ। अन्त ऊ यहाँ उतापट्टि पनि ऊ दुईवटा रुम छ हो। बढेको घर चाहिँ यही माथिको हो। बिजी हुनुहुन्थ्यो होला तपाईँ त है, बिजी हुनुहुन्थ्यो होला।
हजुर होइन, लगाइदिइहालेँ।
ए
खाँदै गर्दै गर्नु, मासु पकाइदिन्छु नि त ल।
हुन्छ हुन्छ, मासु बनाइदिनु। के छ अरू खाने मासुसँग?
अब के छ मासुसँग खाने त के छ र, रोटी पनि बनाइदिनु।
रोटी बनाइदिनुहुन्छ? अँ भाइ रोटी खान्छस्? कतिवटा? 4-4वटा खाउँ है, 8वटा भयो हुन्छ नि बढी, 8वटा भयो हुन्छ नि। हजुर हुन्छ हुन्छ, ए तपाईँ आफ्नो टाइम दिनुहोस् न, हतार छैन।
एकैछिन पर्खिनु
तेरो कसम सुरुवाल चप्पल र सर्ट चाहिँ म्याचिङ म्याचिङ म्याचिङ, बिहामा गएको जस्तो देखिरहेछ।
मान्छे कस्तो हो अन्त? बेहुला, नयाँ बेहुला।
ट्राफिक पुलिसको फोन आएको हेर न फेरि, के साह्रो फोन आएको ट्राफिक पुलिसको।
ट्राफिक पुलिसको फोन आयो। तपाईँले मलाई अगाडि भन्नुपर्थ्यो नि, रड्डी भन्यो।
यो चाहिँ तोङबा खाने अरे हो, राईको छोरो हो नि त, राईको छोरो, राईको छोरो हो कि तोङबा खोजिहाल्छ
खोज्नु पऱ्यो नि, नखोज्नु अन्त कोही कोही बेला त समटाइम्स
हो, तोङबा खोजिहाल्छ राईको छोरो। अस्ति हामी कलकत्ता गएको थियो कि, डिगामा तोङबा पाउँछ भनेर सोध्दै थियो यसले मलाई।
त्यस्तो साह्रो
त्यस्तो हुन्छ राई भनेपछि चाहिँ तोङबा भने बाउला। हजुर
ए भिजाइदिनु भएको छ
नानी, उयो भाइलाई दिनु त तरकारी मरिच लगाएको मन त बनाइदिनु।
ओके बडी, हुन्छ बडी।
मरिचसँग होला पिरो
अँ यो चाहिँ मेरो तोङबा हो, यो चाहिँ फेरि त्यो अर्को तोङबा होइन नि, फेरि चाहिँ पानी हो नि फेरि,
रक्सी हो, रक्सी, सेतो रक्सी हो,
त्यो चाहिँ पानी हो फेरि। ओ
सेतो रक्सी हो, सेतो रक्सी।
याक्तेनमा सेतो रक्सी पाउँदैन, अलिकति स्ट्यान्डर्ड राम्रै छ याक्तेनको। ल यो सेतो रक्सी खाने मान्छेहरू चाहिँ हेर। मैले सारा दुनियाँ घुमेँ होइन, सारा दुनियाँ घुमेँ, कहाँ कहाँ गएर कस्तो कस्तो कुराहरू खाएँ होइन, तर नि यस्तो चाहिँ कहीँ खाएको छुइनँ मैले। यो चाहिँ तपाईँको के होला यो? This jhalmuri. बडीको झालमुरी चाहिँ नि वर्ल्ड फेमस हो नि फेरि, इन्डियामा वर्ल्ड फेमस हो बडीको झालमुरी। यो कुकुर चाहिँ नि अस्ति मेरो यहीँ बसेर मैले मासु खाँदै थिएँ कि चुपो लागेर 5-6वटा पिस खाने उयो चाहिँ यही हो, चट्टो छ है यो कुकुर चाहिँ।
पुच्छर हलाउँदैछ हाल्नु है मासु। ओइ
ऊ मासु खाइदिएर हो, चट्टो छ नि यो, मजाको रहेछ तर मुलायम छ यो। बस्तीको अब लेकको कुकुर त हो, कस्तो चाहिँ हुन्छ, चट्टो हुन्छ नि यिनीहरू।
मासु चाहिँ तर डह्रो खाइदियो नि यसले मेरो पोकटैमा। म तर एक दिन आउँछु यहाँ ट्रेकिङ गर्नु मजाले माथिसम्म, 1 घन्टा लाग्छ अरे। झत्रे होइन, झत्रे अरे के अरे, के भन्छ फ्ल्यागलाई, के भन्छ नेपालीमा?
के भन्छ नि फ्ल्यागलाई?
फ्ल्यागलाई के भन्छ नेपालीमा?
झन्डा, झन्डी हो झन्डी,
झन्डे, झन्डे, झन्डी, यहाँ झन्डी, झन्डी भन्ने जग्गा छ अरे हौ यहाँ। दामी छ अरे माथि भ्यू देख, सिङताम सुमिनहरू देख्छ अरे हौ माथिबाट, ऊ माथिबाट सिङताम सुमिनहरू देख्छ अरे कि।
मान्छे पनि झन्डी नै हुन्छ होला नि त त्यहाँ पुगिन्जेल।
लु रोटी र चिकन, बडीको हातको रोटी र चिकन खानुपर्छ अब।
ल भाइलाई पानी।
अस्ति नै पल्केको है,
अर्को भाइ
हजुर अर्को भाइ खाँदैन, अर्को भाइ डाइरेक्ट कितलीबाट खान्छस् के हो?
अर्को डाइरेक्ट होइन मेरो तल
टेट। यहाँको रोटी त साँच्चै भनेको क्या मिठो हुन्छ नि त, मिठो हुन्छ है।
किन चाहिँ मिठो भएको यस्तो?
म त भन्ने हो नि, रोटी खानुको लागि भए पनि आएको यहाँ। अनि रोटी र मासु, रोटी पनि न्याम न्याम हो।
लास्ट टाइम जनवरीमा खाएको थियो होला हामीले है।
त चाहिँ
म त कम्ती भनेको पनि 8वटा।
यो चाहिँ खाँदैन खाँदैन एक महिना जस्तो हो। 8वटा रोटी, एक महिना भात,
म त्यति साह्रो पनि छुइनँ म त,
त्यो भात होटलतिर के हो हतार भयो भने गोजीमा हालेर पनि हिँड्छ यो रोटी पोको पोको पारेर,
गाडीमा चबाउँदै चबाउँदै।
मासुहरू गोजीमा हालेर। त्यस्तो गर्दैन, बिटिदियो कि पेट चाहिँ छैन। लास्ट टाइम चाहिँ मेरो उताबाट दिदीहरू आउनु भएको थियो कि, त्यति बेला दिदीको साथी पनि आउनु भएको थियो नि इजरायलबाट, उनीहरूसँग आएको थियो यहाँ। तर लास्टमा चाहिँ फेरि यसमै आउँछु ल म, मिठो छ है। के गर्नुभएको?
गाईको धन्दा कि हजुर, दाउरा चिन्नु कि अहिले सुँगुरको खडे पकाउनु छ कि गाईको, अन्त बनाएको नि।
ए गाई पनि छ है। ए दौरा दिनुको लागि। ए हजुर हजुर, बढी गएको ल, अब फेरि आउँछौँ हो।
हुन्छ
यता चाहिँ हाम्रो बडी हो एकदम यहाँ आउनु है ल।
बाई। हुन्छ, यो कराइदिएको छु नानी।
यो याक्तेन हो, याक्तेन भन्ने जग्गा हो। यहाँ होमस्टे पनि रिपेयर हुँदैछ, मैले नम्बर सबै हालिदिन्छु।
भन न भन न, अब मलाई सुन्नु मन परिहाल्यो।
बडीलाई आएर चाहिँ एक नमस्ते गऱ्यो भने बडीले डिस्काउन्ट दिएको दिएको फेरि। ल बडी फेरि आउँछौँ नि ल, म आएको
हुन्छ भाइ, हुन्छ।
ल बडी,
बेलामा ल तपाईँको त्यो
चाबी चाबी यो कसको?
अब फेरि आउँदाखेरि चाहिँ बस्ने साथी
मेरो
ए हुन्छ,
आउँछु ल, कहिले हुन्छ हो?
माथि ट्रेकिङ गएर अनि गरेर आउँछु नि, साथीभाइ लिएर आउँछु नि आयो भने ल।
ल ल ल, हुन्छ, लिएर आऊ।
हुन्छ गएँ ल बडी।
हुन्छ। अहिले ठिकै छु। यहाँ रुमहरू सबै रिपेयरिङ गर्दैछ हौ बहिनी।
म डान्स मुभीहरू देखाइदिन्थेँ कि, तर तपाईँले मन पराउँदैन मलाई, याद छ।
तेरो मलाई सुरुवाल चाहिँ दामी लाग्यो अरूभन्दा, म अघिदेखि भन्दैछु त सुरुवाल चाहिँ
माथि रेस्ट गर्दैछ अहिले।
दौरा सुरुवाल भयो, बेसी नगर्नु।
दामी छ।
हुन्छ नानी, लु अब फर्किने अरे उनीहरू।
म पानी खान्छु, यहाँको लेकको चिसो पानी, लेकको चिसो पानी। अर्को पालि आउँदा चाहिँ नि बढी साग पनि रोपिराख्नु ल,
कोसँग गएको कास्किङ चाहिँ घरबाट?
ए ल ल ल ल, हुन्छ नि अर्को पालि।
लेकको साग दामी हुन्छ हौ।
हुन्छ, बाई।
हुन्छ बढी भाइ,
मेरो चाहिँ के बेहोरा छ हौ त्यस्तो?
चल्दिएको हौ अब साग लानु पाइने के लानु पाइने यसपालि।